हुन्छ,
होइन, मैले म्युट गर्दै थिएँ, हजुर बोल्दै हुनुहुन्थ्यो।
उहाँले खोल्न मिल्छ।
ए।
हजुर दाइ नमस्कार।
हजुर मनोज नमस्कार।
कृष्णजीलाई सोध्नु थियो क्या मैले एउटा क्वेसन। एसएपिडिबिएल अब 800मा त्यो सपोर्ट कि के भन्नुहुन्छ त्यो छ, अब त्यहाँबाट बाई गर्न मिल्छ मिल्दैन भनेर सोध्नु थियो क्या उहाँलाई, कता भागिहाल्नु भएछ?
हुनु भएको छैन, उहाँ तल जानु भएको छ, केही छैन।
त्यही त उहाँले के भन्नुहुन्छ अब त्यसको विचारमा के भन्नुहुन्थ्यो पनि?
केही मैले फेरि भने नि, यसलाई कृष्णजीलाई सोध्नु नै पर्ने। म सिम्पल वर्डमा कसैलाई राइट खाने गरी लङ टर्म 6 महिना राख्नुहुन्छ, राख्नुहोस् एसएपिडिबिएल। कसैले सोध्छ तुरन्तै बढ्छ भने त्यो पोसिबल छैन। एसएपिडिबिएलमा सेलिङ गर्दा निस्किँदा हुन्छ। सर्ट टर्मको लागि हाम्रो चारवटामा अहिले सिओआरबिएल बेस्ट देखिरहेको छु, जहाँ सर्ट टर्ममा हामीले 1000-1500 रुपियाँ खान सक्छौँ होइन। र बाँकीमा हामी अलिकति लङ 2-3 महिनाको होल्डिङ पिरियड हुनै पर्छ जस्तो देखिएको छ अहिले।
दाइ अनि वारको इम्प्याक्ट पर्थ्यो होला भोलि पनि भएको भए हाम्रो मार्केटमा?
होइन, हाम्रो मार्केटमा अस्ति पनि कहाँ परेको छ इम्प्याक्ट, केही छैन इम्प्याक्ट त
होइन, लङ टर्मको लागि लङ वार भएको भए चाहिँ केही पर्थ्यो होला भनेर नि हाम्रो मार्केटमा।
केही। अहिले हाम्रोमा अलिकति इन्फ्लेटेड हुन्थ्यो मार्केट, इन्फ्लेसन आउनु सक्थ्यो, तर मार्केट त पोजिटिभै हुन्थ्यो जस्तो लाग्छ मलाई त।
मलाई लाग्छ वार खतम भएर राम्रो भयो क्या, अब जे भए पनि उता यताको मान्छे मर्ने मान्छे त मर्ने हो जताको भए पनि है।
मान्छे हेर्नुहोस्, यो एकदम राम्रो पोइन्ट हो तपाईँको ह्युम्यानिटीको माथि तपाईँले राम्रो। तर मनोजजी, कहिलेकाहीँ के हुन्छ भने आफ्नो सेल्फ एक्जिस्टेन्सलाई बचाउनु त्यो वार इज रङ जस्तो लाग्छ है।
हजुर
तपाईँ हिन्दू हो कि मुस्लिम हो सोधेर यदि तपाईँलाई कसैले मारेको छ भने त्यसलाई फिर्ता सबक सिकाउनु जरुरी छ। र सबक जुन हिसाबले यो वार जुन 3 दिन चल्यो नि, जुन एउटा मिसाइल यताबाट फालिदियो, एउटा उताबाट फालिदियो, त्यसरी वार हुन्न। वार फुल फ्रेज हुनुपर्थ्यो र त्यसको रिजल्ट देखिनु पर्थ्यो जस्तो लाग्छ।
दाइ।
होइन, यो चाहिँ मलाई लाग्छ यता र उता यिनीहरू पहिला नै प्लानिङ गरेर मिलेर अब यताको जनता पनि नरिसाओस् उताको जनता पनि नरिसाओस् भनेर चाहिँ त्यो प्लानिङ गरेर अनि दुईटाको जनतालाई यसो खुसी बनाउनलाई चाहिँ यो गरेको हो कि जस्तो लाग्यो क्या मलाई।
हुनसक्छ। सबै साथीहरू अब अहिले 1100-1200 जना छौँ, एउटा एउटा सेयर हानौँ।
हेलो।
हाम्रो मनोजजीले सोध्नु भएको थियो नि एसएपिडिबलको बारेमा।
अनि हजुर हजुर,
अब हामीले चाहिँ मैले चाहिँ आफ्नो एनालाइसिस अनुसारले चाहिँ 600देखि 700सम्म चाहिँ अब अलिकति साइडवेज जान सक्छ मेरो अनुमान।
अनि होइन, तपाईँको हिसाबमा चाहिँ त्यो 800मा स्ट्रङ सपोर्ट कि के भन्ने भन्छ नि त, त्यो चाहिँ के हो भनिदिनु पऱ्यो त्यो।
म भनिदिउँ।
अनि दाइ हजुर भन्नुहोस्।
नमस्कार।
अहिलेको मैले
यस्तो।
हजुर।
मैले बुझेको साथीहरू यति हो कि दाइले सेलिङ गर्नुभयो, दाइसँग कति 4-5 लाख किता होला, त्यो एकैचोटि सेलिङ गर्नु दिनुभयो भने एसबिडिबल तपाईँको सपोर्टले थाम्दैन, तल एकैचोटि 500मा आउँछ। र दाइले एकुमुलेसन गर्नुभयो, थोरै थोरै बेच्नुभयो भने त्यहीँ साइडवेज खेलेर पछि माथि जान्छ क्या। त्यो चाहिँ अपरेटरको हातमा हुन्छ मेरो विचारमा, त्यो स्टक माथि लाने कि तल लाने भन्ने कुरो। यो टेक्निकल एनालाइसिसले केही कामै दिँदैन।
त्यो तिमीले भने नि, मैले अघि पनि भनिसकेँ नि दाइलाई, त्यो एक्ज्याक्टली हो कि तिमीले भने सही हो कि, तर हामीले टेक्निकल एनालाइसिसले के हेर्छ भन्दाखेरि भोल्युम हेर्छ, तिम्रो त्यहाँ के भइरहेछ, पम्प एन्ड डम्प भइरहेको हो कि डिस्ट्रिब्युसन भइरहेको हो कि त्यो हेर्ने हो कि। त्यो त 100% कहाँ हुन्छ र? 100% भयो भने
यहाँनिर जति मान्छे बस्नु भएको छ त्यो मान्छेहरू लङ टर्मको लागि आउनुभएको मान्छेहरू, यो हामी ट्रेडरहरू छैनौँ। ट्रेडरहरूलाई चाहिँ अस्ति हामीले निकाल्ने प्लान सिन्धुमा थियो र जति ट्रेडरहरू तिनीहरू निस्केर भागिसकेका छन् क्या, किनभने त्यो सपोर्टमा आउँदाखेरि सबै डरले भागिसकेका छन्।
हजुर
हामी अझै होल्डमा बसेका छौँ किनभने हामी अझ तलबाट पनि एकुमुलेसन गर्छौँ अब हामी। त्यसैले
कृष्ण सरलाई एउटा कुरा सोधेँ, भोल्युमको कुरा गर्नुभयो होइन?
त्यो तपाईँको हजुर
जस्तै तपाईँको चाहिँ सपोर्ट एरियामा चाहिँ तपाईँको सेलिङको भोल्युम यदि बेसी रहेछ र प्राइस माथि एडजस्ट गराएको रहेछ भने त्यसलाई के भन्नुहुन्छ?
गर्नु।
जस्तै कुनै पनि स्टकमा तपाईँको सपोर्ट जोनमै तपाईँको चाहिँ सेलिङ भोल्युम आएर
हजुर,
यदि प्राइस माथि सस्टेन गराएको रहेछ भने त्यो स्थितिलाई तपाईँ के भन्नुहुन्छ?
त्यो पहिला सुरुमा हामीले ब्रोकर एनालाइसिस गर्नुपर्ने हुन्छ। मेन त ब्रोकर एनालाइसिस गर्नुपर्ने हुन्छ। ब्रोकरबाट अब कतिको किता खाइरहेछ होइन, अब बाइङ भोल्युम हाई छ भने त्यो हामीले त्यो बाइङको हिसाबमा जानुपर्ने हुन्छ कि। यदि त्यो अब तिम्रो सबै सेलिङ गरिरहेछ भने एउटा ब्रोकरले होइन मिलेर, अब त्यसमा दुईवटा तिनवटा पनि मिल्या हुनसक्छ होइन, मेरो थ्योरी अनुसारले त्यो भयो भने चाहिँ सेलिङ नै हो।
हामी भनेको यहाँनिर सबै कोही सपोर्टमा टेक्निकल एनालाइसिसमा काम गर्दैनौँ।
त्यसो।
हामी भनेको चाहिँ के गर्छौँ भने अपरेटरसँग जान्छौँ, तल किन्छौँ, माथि बेच्छौँ, त्यति नै हो, अरू केही पनि छैन।
त्यो नेपाली सेयर मार्केटमा त्यही त हो नि, मुनि आउँदाखेरि किन्ने हो, माथि गर्दाखेरि बेच्ने हो अलिअलि।
त्यो पनि अपरेटरसँग गएर, अरू अरू स्टकमा गयो भने त्यो साइडवेज खेल्छ, साइडवेज खेलेपछि काम छैन।
तर खै अब मैले अहिलेसम्म टेक्निकल एनालाइसिस अनुरूप नै अगाडि बढ्दैछु। अलिकति अब कुनै स्टकमा चाहिँ अब मिस तिम्रो कस्तो भन्दाखेरि प्रफिट हिट नहोला तर प्रायः जस्तो।
यो हामी मात्रै कुरा गरियो कि यो दाईको लाइभ हो, दाईले कुरा गर्नु भए राम्रो हुन्थ्यो।
ए अँ हजुर हजुर हो।
होइन, ठिक छ, तपाईँहरूले आफ्नो कुरा। मैले त कति के बुझेको छु भने मात्र यदि हाई भल्युम र सपोर्टलाई उसले कदर गर्दैछ भने त्यहाँ बाइङ नै हो र इफ सपोर्टलाई ब्रेक
हजुर, मैले त्यही भन्नु खोजेँ।
ठिकै छ दाजु।
गर्छ।
दाई मेरो एउटा क्वेसन थियो लास्ट है, म त्यो टेक्निकल सेक्निकल केही जान्दिनँ, तर नर्मली तपाईँलाई एउटा सोध्नु थियो। हाम्रो सिन्धु र एसएपिडिबिएल कहाँसम्म जान सक्ने सम्भावना छ उँधो तल? लास्ट प्राइस चाहिँ यही हो
यस्तो छ कि लास्ट र हाइएस्ट प्राइस अपरेटरले पनि डिटरमाइन गर्न सक्दैन, थाहा छ तपाईँलाई? मलाई यो पनि थाहा,
होइन? त्यो थाहा भएको भए, त्यो थाहा हुँदाखेरि के हुन्छ भने हाम्रो देव परिवारले अकुमुलेसन गर्न पाउँछ कि फेरि यहाँबाट अझै तल झरो, अहिले एकुमुलेसन गर्यो भने फेरि
एउटा कुरा म भन्न सक्छु, कसैले भन्छ यो लास्ट प्राइस हो, मैले सबैभन्दा लोएस्टमा किने त्यो मिथ हो, हाइएस्टमा बेचेँ त्यो पनि मिथ हो। हामीलाई टेन्टेटिभ एउटा कुरा थाहा हुनु पर्यो, यो बाइङ जोन हो कि सेलिङ जोन, राइट? मैले एकदम क्लियर भनिरहेको छु, यो सबै बाइङ जोन हो। आज तपाईँ मान्नुहोस् 22 लाख किता भएको एनएमआइसी 2200-2300 रुपियाँ भइसक्यो होइन, 22,50,000 किता, अनि 26 लाख किता भएको आज 800 रुपियाँमा छ भने तपाईँको पियर मेम्बर ग्रुपहरूलाई नै कम्पेयर गरिहाल्नुहोस् नि, बुझ्नुभयो मेरो कुरा? सो अलिकति यहाँ बुझ्नुपर्ने के छ भने यो बाइङ जोन, फेरि मैले भने कसैलाई भने 200-300 रुपियाँ मात्र चाहियो वा 500 रुपियाँ 1000 रुपियाँ चाहियो भने सर्ट टर्ममा खेल्नु छ हाम्रो देव परिवारका मेम्बरहरूलाई भने सिआरबिएल बेस्ट भयो। होइन म अलिक सस्तोमा र अलिकति लङ टर्म बस्छु भने तपाईँको सिन्धु।
मेरो विचारमा चाहिँ लङ टर्ममा जाने राम्रो होला, किनभने सस्तोहरू छानो भने पछि कहिले अब तल झर्दा पनि पोर्टफोलियो रातो त्यति धेरै हुँदैन होइन। मेरो विचारमा चाहिँ सिन्धु नै राम्रो हुन्छ कि।
मलाई पनि त्यस्तै लाग्छ, तर मैले फेरि पनि हामीले अप्सन विभिन्न किसिमका ट्रेडर हुन्छन्, हामीले उनीहरूलाई बेस्ट अप्सन्सहरू दिएर राख्दा राम्रो हुन्छ नि। उनीहरूको आफ्नो स्ट्राटेजी के छ, के गर्न चाहन्छ।
हजुर ठिकै हो दाइ। अर्को एउटा कुरा नि, अब त्यो तल जाने कतिसम्म जान्छ भन्ने कुरा त थाहा हुँदैन, तर पनि अहिले तपाईँले बाइङ जोनै भन्नुभयो, तर एक्ज्याक्टली अब यस्तो हुन्छ कि 1200-1300मा किनेको मान्छेले 900मा एकुमुलेसन गर्ला होइन, अनि त्यो फेरि झरेर 700मा आइदियो भने त्यहाँ पनि एकुमुलेसन गर्नुपर्ने हुन्छ क्या। त्यही भएर उसले अब एकैचोटि 700मा आयो भने त्यहाँ एकुमुलेसन गर्यो भने राम्रो हुन्छ क्या भन्न खोजेको।
तर मान्नुहोस् 1200मा कसैले किनिसक्यो र उसँग पैसै छैन भने होल्डै गर्ने हो नि,
त्यो त होल्डिङ त हामी नै होल्डिङमै छौँ नि।
त्यहाँको क्वेसनै रहेन कि अब मसँग पैसा छैन। कतिले भन्छन् कि मैले किनिसकेँ अब मसँग पैसा छैन, पैसा छैन भने त होल्ड गर्नुहोस् नि, किन त्यसमा क्वेसनको कुरै भएन नि।
हजुर।
अब उनीहरू यस्तो बेलामा तुरन्तै यताबाट उता दौडिने खोज्छन्, जुन सही होइन। तपाईँ जहाँ हुनुहुन्छ स्ट्यान्ड लिनुहोस्, बस्नुहोस्।
त्यो यताबाट उता दौडिने चाहिँ कहिले गर्नु नहुने रहेछ, होल्ड गर्ने बरु अलिक लङ टर्मको लागि। अब त्यो जस्तै 1200मा 1000 किता किन्यो, अब 900मा छ अहिले, त्यहाँ फ्याल्यो भने 3 लाखको घाटा हुन्छ।
3 लाखको घाटा अर्को ट्रेडमा गएर हामीले रिकभर गर्नै सक्दैन क्या।
सक्दैन।
अपरेटर जहाँ छैन त्यहाँनिर रिकभर गर्नै सकिँदैन, त्यही भएर यहीँ बस्ने हो।
यही कुरा बुझ्नु पर्यो कि यहाँबाट, होइन? ओभर ट्रेड नगरौँ यहाँ लेख्नु भएको छ एकजना साथी, सही भन्नुभयो है।
ल साथीहरू अरू अरू पनि बोल्नुहोस्।
ल बोल्नुहोस् साथीहरू।